दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। मुलुक परिवर्तनमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको जेनजी समूह आफैमा विभाजित देखिन्छ। अहिले जेनजीका थुप्रै नेताहरू आफ्नो बाटोमा छन् र कोही यो सरकारको विरोध गरिरहेका छन् भने कोही सरकारलाई सहयोग गर्दै फागुन 21 गतेको निर्वाचनलाई सफल तुल्याउनु पर्ने भन्दै लागिरहेका छन् र अन्य केही जेनजीको अगुवाहरू अन्य थुप्रै राजनीतिक मार्गमा हिँडेको देखिन्छ। यसले राजनीतिक अन्यलता बढाउने मात्र होइन, मुलुक नै अनिश्चयतर्फ जान्छ कि भन्ने चिन्ता पनि बढाएको छ। मूलतः आज हामी जेनजीका यिनै प्रश्नहरूमा केन्द्रित हुन गइरहेका छौँ र यसको निम्ति जेनजी समूहकी नेत्री अगुवा ज्यास्मिन ओझालाई मैले हाम्रो स्टुडियोमा आमन्त्रण गरेको छु। स्वागत छ यहाँलाई।
धन्यवाद। हजुर।
अब यो भदौ 23-24 गतेपछि मुलुकले एउटा नयाँ मोड लियो। तपाईँ पनि एउटा जेनजी लिडरको रूपमा परिचित हुनुहुन्छ,
हजुर।
तर कुन समूहको जेनजी, कुन नीतिको जेनजी, सडकको जेनजी कि सरकारको जेनजी, यी विभिन्न प्रश्नहरू छन्।
हजुर। हजुर।
तपाईँ चाहिँ कता लाग्नु भएको छ?
यस्तो मान्छेहरू डिभाइड हुनु होइन, यो प्रकृतिको नियम नै हो। यसलाई म अन्यथा हिसाबले लिँदिनँ। हिजोको दिनमा हामीसँग क्लियर एजेन्डाज थियो। हामीले टु एजेन्डाज मुभमेन्ट भनेर सुरु गरेको थियौँ र सुरु गर्दै गर्दाखेरि हामीले एन्टी करप्सन मुभमेन्ट भनेको थियौँ, अर्को सोसियल मिडिया ब्यान एउटा इस्यु भइरहेको थियो र त्यो सँगसँगै हामीले कन्स्टिट्युसनल करेक्सनको पनि मुभमेन्ट हो भनेर हामीले भनेका थियौँ। र एजेन्डाको नाम दिँदै गर्दाखेरि हामीले त्यतिखेर कुनै पर्टिकुलर विचार बोकेको मान्छे, स्कुल अफ थट क्यारी गरिरहेको मान्छे चाहिँ यो मुभमेन्टको पार्ट हुनुपर्छ वा हुनुहोस् भनेर हामीले आह्वान गरेको थिएनौँ। हामीले एजेन्डाजहरूमा जो जो अग्री हुनुहुन्छ त्यो मान्छेहरू आउनुहोस् भनेर आह्वान गरेको थियौँ र आह्वान गरिसकेपछि उहाँहरू आउनुभयो, हामीले मुभमेन्ट गऱ्यौँ र मुभमेन्ट गर्दै गर्दाखेरि सबैजना साथीहरूले विभिन्न स्कुल अफ थट क्यारी गर्नुहुन्थ्यो र तिनै स्कुल अफ थटका कारणले गर्दाखेरि उहाँहरू डिभाइड हुनुभएको हो। आज स्कुल अफ थटका कारणले गर्दाखेरि डिभाइड हुनुभएको होला, तर भोलिको दिनमा एउटै एजेन्डा बोक्ने मान्छेहरू चाहिँ एक ठाउँमा आउनुपर्छ र आउनु पनि हुन्छ।
यो स्कुल अफ थटको कुराकानी गर्नुभयो होइन, अब वान बाई वान यसलाई केसरा केलाउन।
हजुर। हजुर।
अब अहिले सडकमा गएका, यो सरकार विरुद्ध प्रदर्शन गरिरहेका, सरकार ढाल्नुपर्छ, सर्वपक्षीय सरकार चाहिन्छ भनेर माग गरिरहेका मिराज ढुङ्गाना र उनको समूहको थटको बारेमा के भन्नुहुन्छ?
हजुर। हजुर। अब उहाँ कुन स्कुल अफ थटबाट वा के कारणले गर्दाखेरि उहाँ गाइडेड भइरहनु भएको छ, किन सडकमा गइरहनु भएको छ भन्ने कुरा त उहाँलाई थाहा होला होइन। तर म चाहिँ एउटा कानुनको विद्यार्थी भएको हिसाबले र यही संविधानलाई नै मान्नुपर्छ भन्ने बुझ्दै गर्दाखेरि चाहिँ म चाहिँ के बुझ्छु त भन्दाखेरि यो संविधानले के भन्छ त भन्दाखेरि फेडरल डेमोक्रेटिक रिपब्लिकन स्टेट भनेर लिइरहेको छ र फेडरल डेमोक्रेटिक रिपब्लिकन स्टेट भन्दै गर्दाखेरि यसले मुलुकलाई सही मार्गमा पुर्याउनको लागि वा ड्राइभ गर्नको लागि चाहिँ चुनाव चाहिँ एउटा अन्तिम विकल्प हो भनेर लिँदै गर्दाखेरि मैले यो विकल्पलाई मान्ने कि नमान्ने त मान्नुपर्छ। यदि म यही संविधानलाई मान्छु र आजकै दिनमा मुलुकको अवस्थामा हेर्छु भनेदेखि म यही कुरालाई मान्छु। तर I can understand उहाँहरू किन गइरहनु भएको छ भन्ने कुरा उहाँहरूको चिन्ता पनि म बुझ्न सक्छु। उहाँहरूलाई लागिरहेको होला कि हिजो हामीले जुन म्यान्डेट साइन गऱ्यौँ त्यो म्यान्डेट यो सरकारले पुरा गर्न सक्दैन वा चुनावपछि आउने व्यक्तिहरूले हाम्रो म्यान्डेट पुरा नगर्लान् भन्ने चिन्ताले उहाँहरू सडकमा गइरहनु भएको छ। उहाँहरूको अब आफ्नै धारणा छ, उहाँहरूलाई लाग्दो हो कि अहिले नै सरकार बनाउनलाई सम्भव छ, हामी फेरि नयाँ सरकार बनाउन सक्छौँ वा उहाँहरूले भने जस्तै सर्वपक्षीय सरकार निर्माण गर्न सक्छौँ जसमा जेनजीको पनि उति नै सहभागिता हुन्छ संसदमा भन्ने उहाँहरूले जुन एउटा आइडिया फ्लो गरिरहनु भएको छ, के त्यो आइडिया स्टेबल छ त अहिलेको अवस्थाको लागि? नो, त्यो आइडिया स्टेबल छैन। हामीले उहाँहरूलाई बुझाउन सक्नुपर्छ र हामी बुझाउनलाई जानु पनि पर्छ।
यस मिराज ढुङ्गाना गलत बाटोमा छन्
अब गलत पनि भन्दिनँ, अब उहाँ कुनै चिजले उहाँ ड्राइभ भइरहनु भएको छ, उहाँ कुनै राजनीतिमा कुनै पनि बाटो सही वा गलत भन्ने हुँदैन होइन, यसलाई यसरी पनि बुझौँ। तर अब उहाँ कसरी के कुराले ड्राइभ भइरहनु भएको छ, सायद उहाँको लागि त्यो कुरा सही हुनसक्छ, मेरो लागि त्यो कुरा गलत हो।
होइन, उनी पात्र नै अनौठा देखिए नि। अब भदौ 23-24 गतेको जो मुभमेन्ट भएको थियो त्यसको निम्ति प्रशासनबाट अनुमति लिने पात्रमध्ये एउटा पात्र उनी थिए।
हजुर। हो। हजुर।
उनले आह्वान गरे तर त्यो आन्दोलनमा उनी आफू सहभागी भएनन्।
हजुर। हो।
यो कुरो उनले आफैले खुल्लम खुल्ला भनेका छन्। त्यो बेला उनी अब कहाँ गए, मलाई थ्रेट आयो, अनेक कुराहरू उनले भने।
हजुर हो। थ्रेट त हामीलाई पनि आएको हो नि, थ्रेट त हामीलाई पनि आएको थियो, आन्दोलन भइसकेपछि पनि भोलि वार्तामा जानको लागि थ्रेट आइरहेको थियो। संविधानको पक्षमा क्लियरली उभिरहँदाखेरि देशमा त्यसरी सबैतिर आर्मीको एउटा थ्रेट भइरहँदाखेरि संविधानको पक्षमा बोल्दै गर्दाखेरि पनि थ्रेट आइरहेको थियो। अब त्यो उहाँले त्यो थ्रेटलाई कसरी लिनुभयो त्यतिखेरको अवस्थामा भन्ने कुरा पनि होला होइन। अब यसलाई हामीले कुनै व्यक्ति केन्द्रित I don't want to comment.
अनि आन्दोलनको आह्वान
हजुर
गर्ने, तर आफू सहभागी नहुने, बिचमा फेरि रहस्यात्मक रूपमा आफू एक्सपोज हुने र फेरि एकैचोटि आन्दोलनको निम्ति त्यसको नेतृत्व गर्न खोज्ने, यो कुराले त जेनजी मुभमेन्ट जो हो त्यसलाई हेर्दा दृष्टिकोणमा नकारात्मक असर परिरहेछ नि।
हो हो। यसलाई चाहिँ के भन्छु भन्दाखेरि अलिकति पोलिटिकल स्टेबिलिटी भएन, कुनै पनि चिजको लागि चाहिँ आफ्नो स्ट्यान्ड आउट क्लियर हुनु पर्यो के। जुनसुकै एजेन्डा बोकेर हिँडेको भए पनि सबैजनाको एउटै मात्र के छ त धार भन्दाखेरि देश सही बाटोमा हिँडोस्, सही ट्र्याकमा जाओस्, राष्ट्र निर्माण चाहिँ सही तरिकाले होस् भनेर उहाँहरूले आफ्नो फर्मुला अप्लाई गरिरहनु भएको छ कि। यसलाई चाहिँ मैले त्यसरी हेरिरहेको छु।
तपाईँहरूको सबै जेनजी लिडरहरू आपसमा बसेर छलफल हुँदैन?
यस्तो हो, अब हाम्रो हुन त हुन्छ होइन, अब हुँदै गर्दाखेरि पनि कतिजना आउनुहुन्छ कति आउनुहुन्न। मैले अघि पनि हजुरलाई भने सबैजना आफ्नो थट्सका कारणले गर्दाखेरि डिभाइडेड हुनुहुन्छ। तर हामी एउटा कुरामा चाहिँ हामी के हो त भन्दाखेरि एट the and हामी एजेन्डामा चाहिँ हामी सँगै उभिनुपर्छ र उभिन जरुरी पनि छ। अब तपाईँ सञ्चारकर्मीहरूले पनि मिलाउनलाई यसमा चाहिँ सहयोग पुर्याइदिनु पर्यो।
जो थटको कुराकानी गरिरहनु भएको छ नि, जेनजी लिडरहरूको, यो जेनजी त एउटा उमेर समूह हो नि त, यसको के थट हुन्छ, के पोलिटिकल प्रिन्सिपल हुन्छ, के पोलिटिकल आइडियोलोजी हुन्छ र कि तपाईँहरूले कसैलाई अरूले चलाएको छ?
हजुर, त्यस्तो होइन पोलिटिकल
जस्तो विराजलाई अरूले चलाएको, ज्यास्मिन ओझालाई अरूले चलाएको, सुदन गुरुङलाई अरूले चलाएको, त्यो हो कि?
नो नो, हजुरले भर्खर यो भनिरहेको कुरालाई नो नो नो, हजुर त्यस्तो होइन हजुर। हो, यही कुरा मैले पहिलो दिनदेखि नै मैले भन्दै आएको छु होइन। हाम्रो पुस्तालाई चाहिँ कुनै पनि विचार नभएको वा च्याट जिपिटीबाट चल्ने, सोसियल मिडियाबाट चल्ने पुस्ता, नेग्लेक्ट गर्ने पुस्ता, विदेश जाने पुस्ता भनेर हेरियो नि त। म चाहिँ के बुझ्छु भन्दाखेरि विचार नभएको मान्छे नै हुँदैन के। यदि ऊ विचार नबोकिकन ऊ हिँड्छ भनेदेखि चाहिँ ऊ चाहिँ रङ ट्र्याकमा हिँडिरहेको छ। तपाईँ कुनै न कुनै विचारबाट तपाईँ गाइडेड हुनु नै पर्छ। कोही हरेक मान्छे जन्मिएपछि एउटा सोसाइटीमा हुर्किँदै गर्दाखेरि ऊ कुनै न कुनै विचारबाट गाइडेड भएको हुन्छ नै के, यसलाई अस्वाभाविक पनि लिनुहुन्न। र जो जो साथीहरूले चाहिँ कम्युनिजम थ्योरी, प्रोग्रेसिभ कम्युनिजमबाट देश बन्छ भनेर हिँडिरहनु भएको छ, उहाँहरू अहिले एउटा कित्तामा उभिन थालेको देखिसकिएको छ। र जो साथीहरू चाहिँ डेमोक्रेटिक मुलुक हेर्न चाहनुहुन्छ, जसले चाहिँ डेमोक्रेटिक विचारधाराबाट चाहिँ देश बन्छ भन्ने एउटा विचार क्यारी गरिरहनु भएको छ, उहाँहरू पनि एउटा कित्तामा उभिन थालेको देखिएको छ। र अर्कोतर्फ साथीहरू हुनुहुन्छ जसलाई चाहिँ के लाग्छ भन्दाखेरि यो देशमा राजसत्ता फर्कियो भनेदेखि चाहिँ देश सही म्यापमा हिँड्न सक्छ भन्ने विचारमा पनि हुनुहुन्छ, उहाँहरू पनि एउटै कित्तामा देखिन थाल्नु भएको छ के भने।
त्यही त
हजुर
अन्ततः छातामुनि जाने भनेको कि डेमोक्रेटिक फोर्सहरूको छातामुनि जाने हो, कि चाहिँ यो वामपन्थीहरूको छातामुनि जाने हो, कि राज संस्था पक्षधरको छातामुनि जाने हो?
हो, हो हो,
अन्त तपाईँहरू यसलाई अर्को शब्दमा भन्नुपर्दा त्यो छाता भनेको कोही काङ्ग्रेसको छातामा, कोही वामपन्थीहरूको छातामा, कोही राज संस्था राप्रपाको छातामा, त्यही देखियो नि।
त्यस्तो होइन। के हो भन्दा तपाईँले it's like हुन्छ नि, तपाईँले कुनै पार्टीको नै सदस्य बोकेर you don't have to go के, तपाईँ त्यो विचारलाई फलो गर्न सक्नुहुन्छ, तपाईँ त्यो विचारबाट गाइडेड हुन सक्नुहुन्छ। गाइडेड हुँदैमा मैले त्यो पार्टीको सदस्यता नै होल्ड गरेको हुनुपर्छ भन्ने छैन। उहाँहरूले बोकी मैले पहिलेदेखि के भनिरहेको छु त भन्दाखेरि जति पनि फर्मेसन भए पार्टिजहरू, उनीहरू सबैजना एउटा एउटा विचार बोकेर फर्म भइरहेका छन् कि कोही रिफर्मिस्ट भनेर पनि आइरहेका छन् होइन। र त्यो विचारहरूले चाहिँ त्यही विचारको जगमा उहाँहरू निर्माण हुनुभएको हो। र कोही व्यक्ति त्यो विचार बोक्छ तर त्यो पार्टीको सदस्यता क्यारी गर्दैन, डजन्ट मिन कि ऊ चाहिँ कुनै पनि विचारमा ऊ अलायन्स छैन चाहिँ भन्न मिल्दैन।
यो जेनजीको सुरुवात चाहिँ नेपालमा कहाँबाट भएको हो भने दुईटा मुद्दा लिएर हो।
हजुर
एउटा देशमा सुशासन हुनु पर्यो, भ्रष्टाचार धेरै भयो, सुशासन कायम र सामुदायिक सञ्जाल चाहिँ खोल्नुपर्छ, बन्द गर्नु हुँदैन भन्ने।
हो हो,
अब आएर पोलिटिकल तपाईँहरू चाहिँ प्रिन्सिपलका बारेमा, आइडियोलोजीका बारेमा, विचारका बारेमा तपाईँहरू यसरी हिँड्न थाल्नुभयो।
मैले अघि पनि होइन मैले अघि
तपाईँहरू आफ्नो जो मूल एजेन्डा हो त्यसबाट तपाईँहरू विषयान्तर हुनुभयो कि?
छैन, म चाहिँ विषयान्तर भएको छैन। म हिजो पनि के का लागि सडकमा गएको थिएँ भन्ने कुरामा म क्लियर छु।
र आजको दिनसम्म पनि म के का लागि मैले मुद्दा उठाइरहनुपर्छ भन्ने कुरामा म एकदमै क्लियर छु होइन। त्यो एजेन्डाज अघिदेखि मैले के भनिरहेको छु, एजेन्डाजहरूमा चाहिँ हामी सँगै उभिन सक्नुपर्छ, यदि हामी विचारमा हामी सँगै भएनौँ भने पनि भनेर म अघिदेखि यही कुरा त भनिरहेको छु।
अब एजेन्डा नै फरक फरक भइसक्यो नि। जब तपाईँको आदर्श सिद्धान्त फरक हुन्छ, तपाईँ राजनीतिक मार्ग नै फरक लिनुहुन्छ भने त एजेन्डा त स्वतः फरक हुन्छन्
त्यस्तो त होइन, कुनै कुनै कमन एजेन्डाजहरू पनि हुन्छ नि त। सबै पार्टीहरूको कमन एजेन्डा चाहिँ के हो जस्तो लाग्छ भन्दा
होइन? आज मिराजको एजेन्डासँग तपाईँको मिल्छ? मिल्दैन नि।
अब उहाँको एजेन्डा नै के हो भन्ने बुझिरहेको छैन सुरुमा त
जबकि जेनजीको चाहिँ आन्दोलनको आह्वान गर्ने एउटा प्रमुख व्यक्ति उहाँ हो।
होइन। उहाँको होइन, अब त्यो तपाईँले बनाइदिएको हो नि त, के सबैजना मान्न तयार छ त भन्ने क्वेसन।
ल, जिल्ला प्रशासन कार्यालयबाट अनुमति कसले लिएको?
अनुमति उहाँले लिएको होइन क्यारे, अरूले
दुईजना पात्र छन्, तीमध्ये मिराज एउटा हुन्।
उहाँले अनुमति चाहिँ लिनुभएको छैन। फर्स्ट इन्टरभ्यू चाहिँ हो क्यारे, फर्स्टकै कुरा गरेँ मैले, पहिलाकै कुरा होइन।
होइन, हिजोको कुरा गरे होइन मैले, त्यो पत्रै छ
यस्तो हो सर, यसमा चाहिँ अब मैले कसरी लिन्छु भन्दाखेरि यी कुराहरूलाई होइन, त्यो दिन यो डिजिटल्ली आह्वान भएको मुभमेन्ट भएको कारणले गर्दाखेरि कुनै पनि फेस थिएन, यो फेसलेस मुभमेन्ट थियो। त्यस कारणले गर्दाखेरि यहाँनिर धेरैजना मान्छेहरूले चाहिँ म फेस हो भनिरहनु भएको छ।
नै। जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट अनुमति लिने त सरकारबाट अधिकार प्राप्त त त्यो हो नि, चिन्ने त त्यसैले हो नि।
हजुर, यो हजुर हजुर होइन, जेनजी उमेर भएका होइन जति पनि 1997 देखि 2013 को बिचमा जन्मिनु भएको छ, जो यो उमेर समूहमा बिलङ गर्नुहुन्छ र यही दौरानमा उहाँहरू जन्मिनु भएको छ, उहाँहरू सबैजना जेनजी नै हो नि।
अब तपाईँहरूको यो जेनजीको अगुवाहरूमा एउटा इन्ट्रेस्टिङ क्यारेक्टर हुनुहुन्छ सुदन गुरुङ है।
हजुर हजुर
अब तपाईँहरूको बेला मौकामा सरकारसँग छलफल हुन्छ, कुराकानी हुन्छ। अस्ति 10 बुँदे सहमति पनि भयो। भदौ 23को समय, 24को एक दुई दिन समय तपाईँहरूले प्रधान सेनापतिसँग वार्ता गरेर बिताउनु भयो होइन।
हजुर
यो जेनजीका विभिन्न अगुवाहरूको बिचमा प्रधानमन्त्रीले या भन्यो सरकारले विशेष प्रायोरिटी दिएको सुदन गुरुङलाई, उहाँहरूको निम्ति त सबै समान हुनुपर्ने हो।
हजुर
यो सम्पूर्ण जेनजीहरू मेरा सन्तान हुन्, सुदन गुरुङ मेरो जेठो छोरो हो।
हजुर हजुर।
तपाईँहरू टलरेट गर्नुहुन्छ यो कुरो?
यस्तो हो, यसलाई चाहिँ अब मैले कसरी ल्याएको छु भन्दाखेरि होइन, अब सुशीला म्याम पनि कसरी गाइडेड हुनुभएको छ सम्माननीय प्रधानमन्त्रीज्यू, अब उहाँले किन त्यो कुरा भन्नुभयो त्यो उहाँलाई नै थाहा होला। तर उहाँले यो भन्दै गर्दाखेरि उहाँ जसरी जुन ट्र्याकमा हिँडिरहनु भएको छ त्यो कुराले चाहिँ उहाँको पोलिटिकल इन्स्टेबिलिटी चाहिँ पटक पटक प्रमाणित गरिरहेको छ। यसको अर्थ म यो भन्दिनँ कि उहाँले सायद गलतै गर्न उहाँ पोलिटिकल अनस्टेबिलिटी देखाइरहनु भएको छ, सायद उहाँ पनि राष्ट्रमा केही गरौँ राम्रो होस् भनेरै हिँडिरहनु भएको होला, त्यो उहाँलाई नै थाहा होला त्यो कुरा होइन। तर हुँदै गर्दाखेरि पनि कुनै व्यक्तिलाई देवत्वकरण गर्ने, कुनै व्यक्तिलाई दानवीकरण गर्ने हिजोको दिनमा पनि चलिआएको थियो, आजको दिनमा पनि यही भयो भनेदेखि चाहिँ हाम्रो राष्ट्र फेरि पनि हिजो हामी जुन परिस्थितिमा हामीले आन्दोलन गरिरहेको थियौँ त्यहीँनिर हामी पुग्ने ड्राइभमा छौँ। यो चाहिँ हामी नगरौँ भनेर हामी उहाँलाई सुझाव दिन चाहन्छौँ, यति नै हो।
सुदन गुरुङ जेनजीहरूको प्रमुख अगुवा हो, प्रमुख नेता हो।
प्रमुख नेता कोही पनि होइन,
सरकारले त उहाँसँग डिल गर्छ नि,
त्यस्तो होइन, त्यो देखिएको मात्रै हो, सरकारले सबैसँग कुरा गरिरहेको छ।
उहाँको प्रभाव छ,
हजुर,
प्रधानमन्त्री, गृहमन्त्रीदेखि लिएर देशभरका मेयरहरू, सिडिओहरू प्रत्येकलाई सिधै फोन लगाउनुहुन्छ, यो किन गरेको, त्यो किन गरेको, सरकारमाथि दबाब।
अब यो स्वाभाविक हो, फोन गर्नु अस्वाभाविक लिँदिन।
एउटा जेनजी मुभमेन्ट जो भदौ 23-24 गते भयो त्यो सम्पूर्ण चाहिँ उहाँले आफ्नो पन्जामा लिए जस्तो देखिन्छ।
हजुर,
जेनजी अगुवाहरू अथवा जेनजी आन्दोलन त्यो हो, त्यसलाई आफ्नो मुठीमा लिएर त्यसको आफू नेता भएर त्यसको जगमा उभिएर उहाँले डिल गर्यो।
यो त तपाईँले भनिरहनु भएको हो नि,
गभर्मेन्टले पनि त्यो उहाँलाई प्रिभिलेज दियो नि,
यो तपाईँले भनिरहनु भएको छ, तपाईँले कसरी प्रमाणित गर्नुहुन्छ यो कुरा? यो मैले नै तपाईँलाई प्रश्न गरेँ।
नै गभर्मेन्टले डिल गरिरहेछ नि त उहाँसँग।
हजुर, होइन, त्यस्तो देखिएको हो, हजुरले भनिरहनु भएको छ कि यो कुरा, म पनि होला नि त पात्र त, मैले त होइन भनिनँ।
नै भर्खरै चर्चा गरेनौँ, प्रधानमन्त्रीले जेठो छोरो भनेर त्यति निकटता प्रदर्शन गर्नुको अर्थ के हुन्छ?
हजुर,
10 बुँदे सहमति उहाँकै रोबरमा भयो,
त्यस्तो होइन, उहाँको रोवरमा मात्रै होइन, त्यहाँ अरू अन्य साथीहरू पनि हुनुहुन्थ्यो, थुप्रै हुनुहुन्छ त्यहाँनिर।
कतिपयले च्याते। मैले भन्न खोजेको यति मात्रै हो कि एक नम्बरमा राखेर किन डिल हुँदैछ सुदन गुरुङसँग?
हजुर
उही सुदन गुरुङ तपाईँहरूले चाहिँ जेनजीका नाममा जसले स्वामित्व लिन खोजिरहेको छ त्यो पात्रको बारेमा सबैलाई सुसूचित गर्नुपर्ने, भन्नुपर्ने तपाईँहरूको दायित्व होइन।
हजुर, अब यो हजुर यो हजुरको पनि दायित्व होला नि त सर, हजुर एज अ सञ्चारकर्मी होइन, तपाईँले पनि भनिदिनु पर्यो। अब यसमा मैले अघि भने हजुरलाई डिजिटल मुभमेन्ट भएको कारणले गर्दाखेरि फेसलेस मुभमेन्ट थियो, यहाँ कोही पनि फेस थिएन। त्यस कारणले गर्दाखेरि म यो एउटा पर्टिकुलर व्यक्ति चाहिँ यो आन्दोलनको लिडर हो भन्नको लागि म तयार छैन। हामी सबैजना, म पनि लिडर होइन, I am just a representative. किन भन्दा, किन म रिप्रेजेन्टेटिभ मात्रै हो त भन्दा यो मेरो पुस्ताले गरेको आन्दोलन हो र मेरो पुस्ताले कोही पर्टिकुलर व्यक्तिलाई लिडर भनेर मानिदिएको पनि छैन र मैले आफैले आफैलाई स्वघोषणा लिडर भनेर भन्न मिल्छ त? I am just a representative.
तपाईँहरूलाई कोअर्डिनेट गर्ने कोही होला नि, तपाईँहरूलाई कोअर्डिनेट त गर्नु पर्यो नि।
कसैले त्यस्तो हामी एकअर्कालाई आफै हजुर
अब ज्यास्मिन ओझा एकातिर, रक्षा बमरकोतिर, सुदनहरूकोतिर, मिराजहरूकोतिर, यसरी तपाईँहरूको आन्दोलनले एउटा आकार लिन्छ। देश त झन् झन् भाँडभैलोमा जान्छ, झन् समस्या हुन्छ।
हजुर
एउटाले चाहिँ सरकार चुनाव बनाइदिन्छ, अर्कोले चाहिँ प्रत्यक्ष निर्वाचित भन्छ, अर्कोले सडकमा नारा लगाउँछ, अर्कोले यिनीहरूमा मान्दैन, हाम्रो लिडर छैन भन्छ। तपाईँहरूलाई कोअर्डिनेट गर्नु परेन कसैले?
हजुरले यो भन्दै गर्दाखेरि
सेन्ट्रलाइज हुने ठाउँ हुनु पऱ्यो नि कहीँ।
Is it necessary सबैजना एउटै ठाउँमा आउनुपर्छ?
अफकोर्स
के एउटै विचार क्यारी गर्नुपर्छ यो सोसाइटीभरका सबै मान्छेले भन्ने नेसेसरी हो?
विचार तपाईँहरूको एउटै हो, सुशासन हो, सामाजिक सञ्जालको समस्या समाधान भयो, सुशासन हो।
हजुर,
त्यसभन्दा बाहेक अन्य एजेन्डा तपाईँहरू
सुशासन विचार होइन, सुशासन एजेन्डा हो।
एक्ज्याक्टली तपाईँहरूको त्यही हो नि,
हजुर, एजेन्डा सुशासन हो, हाम्रो विचार चाहिँ सुशासन होइन। सुशासन कसरी विचार हुन सक्छ?
तपाईँहरूको माग नै सुशासन हो नि सुरुमा।
हाम्रो माग सुशासन हो। मैले अघि पनि हजुरलाई के भनिरहेको छु सुरुवातदेखि नै भन्दाखेरि हामी एजेन्डामा हामी अडिग छौँ। हामी सबैजना राष्ट्र निर्माण गर्न चाहन्छौँ, तर हामी सबैजनाले एउटै विचार क्यारी गर्नुपर्छ भन्ने म मान्दिनँ। हेरिसो हामी डेमोक्रेटिक मुलुकमा बसिरहेका छौँ भन्दाखेरि हामी सबैजनाको फरक फरक विचार हुन सक्छ र डिभाइडेड हुनु यो स्वाभाविक हो। यसलाई म अस्वाभाविक हिसाबले पनि लिन्न र म यो पनि मान्दिनँ कि हामी एउटै किताबमा उभिनुपर्छ भन्ने म मान्दिनँ।
त्यसो भए पोलिटिकल पार्टीहरू खोलेर अगाडि बढ्नु पर्यो।
अब त्यो पोलिटिकल पार्टी नै पनि खोल्नुपर्छ भन्ने छैन के उहाँहरू के कुरामा चाहिँ।
अब व्यक्तिको विचार त सबैसँग हुन्छ कि चुपचाप घरमा बस्नु पर्यो।
हजुर हजुर,
अब विचार त हरेक मान्छेको हुन्छ,
एउटा प्रेसर ग्रुप हुनसक्छ, क्रिटिकली एनालाइसिस गर्ने ग्रुप हुनसक्छ।
तर देशमा भाँडभैलो मचाउनु भएन।
देशमा भाँडभैलो त कसैले पनि बचाउनु भएन के, कुनै पनि पोलिटिकल एजेन्डा बोकेका मान्छेहरूले पनि मचाउनु भएन, कुनै स्कुल अफ थटबाट ड्राइभ भएका मान्छेहरूले पनि मचाउनु भएन, वा हामी जेनजी साथीहरूले नै पनि मचाउनु भएन नि त। देश त सकेसम्म हामीले स्थिर बनाउनको लागि हामीले लाग्ने हो, त्यसकै लागि हामीले चुनाव भनिरहेको छौँ र हामीले सम्झाइ पनि रहेको छौँ साथीहरूलाई किन चुनाव नेसेसरी छ भनेर। अब हजुरले पनि सम्झाउनलाई चाहिँ हेल्प गरिदिनु पर्यो एज अ सञ्चारकर्मी।
तपाईँ फागुन 21 को चुनावको पक्षमा हो?
हजुर, म एकदमै फागुन 21 को चुनावको पक्षमा हो।
तपाईँ पक्षमा हुनुहुन्छ, भर्खरै हामीले नाम लिएका चर्चा गरेका जेनजी अगुवा लगायत थुप्रैहरू यसको विपक्षमा हुनुहुन्छ।
हजुर
यो सरकारले केही गरेन, यो चुनावबाट केही पनि आउँदैन।
हजुर, यस्तो सरकारको त धेरैवटा कुराको म आफै पनि आलोचक हुँ होइन, म एक दुईवटा कुराको म प्रशंसक पनि हुँ भने म आलोचक पनि हुँ। के कुराको म प्रशंसक हुँ त भन्दाखेरि पछिल्लो समय सरकारले विभिन्न पार्टीहरूसँग उहाँहरूले कुरा गरिरहनु भएको छ, एटलिस्ट उहाँहरू चाहिँ संवाद गर्ने कोसिसमा हुनुहुन्छ, चुनाव गराउनको लागि एउटै कित्तामा उभिनुपर्छ भनेर उहाँहरू कोसिसमा हुनुहुन्छ। तर मोर देन 100 डेज बितिसक्दाखेरि पनि आजको दिनसम्म आइरहँदाखेरि पनि हामीले के म्यान्डेट लिएर आन्दोलनमा गएका थियौँ त भन्दाखेरि हामी एन्टी करप्सनको कुरा लिएर हामी आन्दोलनमा गएका थियौँ। हामीले अहिले जुन छानबिन आयोग गठन भएको छ त्यो छानबिन आयोगले त काम गरिरहनु पर्ने देखिएको हो नि त, तर हामीलाई थाहा छैन कि छानबिन आयोगको काम कहाँसम्म पुग्यो, के गरिरहेको छ भनेर। त्यसप्रति हाम्रो क्वेसन छ। र हाम्रो अर्को क्वेसन प्रति पनि के प्रति छ त भन्दाखेरि जो साथीहरूले चाहिँ ज्यान गुमाउनु भयो यो आन्दोलनको क्रममा, उहाँहरूले अहिलेसम्म न्याय पाउनु भएको छैन। यो न्याय दिलाउनको लागि सरकारले के कस्ता कदमहरू चालिरहेको छ त? र अझै कति धेरै साथीहरू हिजो अस्ति भर्खर मैले न्युज देखिरहेको थिएँ र म केही मान्छेहरूसँग म संवादमा पनि छु जो जेनजी आन्दोलनको क्रममा घाइते हुनुभयो, उहाँहरूको लागि सरकारले गरी धेरै पहलहरू अझै गर्न बाँकी छ, जति गरिरहनु भएको छ त्यो कुरा पुगिरहेको छैन। यो कुरामा त म क्रिटिसाइजै गर्छु, तर यी सबै कुराहरू क्रिटिसाइज गर्दै गर्दाखेरि म यो भन्दिनँ कि म डेमोक्रेटिक मुलुकमा बसेर चुनाव हुनु हुँदैन भनेर म भन्दिनँ। किन भन्दिनँ भन्दाखेरि हामीले जति पनि हामी अहिले बसिरहेका छौँ, हामी डेमोक्रेसी फलो गर्छौँ, हामी रिपब्लिकन स्टेट हौँ भनेर हामी भन्छौँ भनेदेखि त यसले के मान्छ त भन्दाखेरि we the sovereign people of Nepal भनेर नेपालको संविधान सुरु हुन्छ। भनेपछि यहाँको सबैभन्दा ठुलो सार्वभौम सत्ता कसको हातमा छ भन्दाखेरि जनताको हातमा छ। अनि जनताले चुनेर पठाएका प्रतिनिधिहरूले नै भोलिको दिनमा कानुन बनाउने हो नि त। उहाँहरूले जे जे माग गरिरहनु भएको छ त्यो सबै सम्भव केबाट हुन्छ त भन्दाखेरि त्यो चुनावबाट हुन्छ। भोलि इफ पार्लियामेन्ट्रियनहरू आउनुभयो भनेदेखि उहाँहरूले त्यो कुरा पुरा गर्ने होला नि त। हामीले चाहिँ अब के को लागि दबाब दिनुपर्छ जस्तो लाग्छ भन्दाखेरि मलाई अब हामीले चाहिँ तपाईँहरू चुनावमा जाँदै गर्दाखेरि प्लिज हामीले भनेका म्यान्डेटहरू तपाईँहरू बोकेर जानुहोला, तपाईँहरूको घोषणापत्रमा त्यो कुरा हुनु पर्यो। यदि भएन भनेदेखि हामी चाहिँ नो not again भनेर हामी यो विषयमा हामी क्याम्पेन चलाउन सक्छौँ, हामीले यी विषयमा हामीले अवेर गराउन सक्छौँ। तर एट the and again मैले के भने त भन्दाखेरि सोभरेनिटी म्यान्डेट पिपलको हातमा छ के, हामीले पिपललाई बुझाउनु पर्यो नि त।
त्यो ठिक छ। अनि यो जो 10 बुँदे सहमति भएको छ सरकार र जेनजीका बिचमा, त्यो 10 बुँदे सहमतिको तपाईँ पक्षमा हो कि विपक्षमा?
हजुर, म 10 बुँदे सहमतिको पक्षमा हो, त्यस्तो विपक्षमा छैन। किन भन्दा जति पनि 10 बुँदे हजुर,
अनि त्यो 10 बुँदे सहमतिले फागुन 21 गतेको चुनावलाई सुनिश्चित गर्छ?
अब यसमा धेरै कुराहरू विवादित छन्। जस्तै अब 10 बुँदे सहमतिको पक्षमा हुँदै गर्दाखेरि चाहिँ यहाँनिर अब के छ त भन्दाखेरि हामीले जसका विरुद्ध आन्दोलन गऱ्यौँ त्यो सहमति उनीहरूसँग पनि हुनुपर्थ्यो भने जस्तो यहाँनिर भाष्य निर्माण हुन खोजिरहेको छ। यो एक पक्षीय सहमति हो भनेर केही साथीहरूले भनी पनि रहनु भएको छ। यसलाई अस्वाभाविक हिसाबले पनि लिनुहुन्न। किन भन्दाखेरि हामीले जसका विरुद्ध आन्दोलन गऱ्यौँ तिनीहरूसँग सहमति त भएन, हामीले नै बनाएको हाम्रै म्यान्डेटबाट बनेका सरकारका मान्छेहरूसँग हाम्रो सहमति भइरहेछ। त्यस कारणले गर्दाखेरि पनि भोलि आफ्टर that अरू व्यक्तिहरू त्यो ठाउँमा आउनुभयो र हाम्रो सहमति पालना गरिदिनु भएन भनेदेखि what next भनेर पनि साथीहरूले त्यो विषयले पनि उहाँहरू आन्दोलनमा गइरहनु भएको होला होइन।
संविधान संशोधन गरेर चुनावमा जाने कि नगरेर?
अहिले त कसरी संविधान संशोधन गर्न मिल्यो? पार्लियामेन्टै छैन हामीसँग, पार्लियामेन्ट नभइकन संविधान संशोधन गर्न मिल्छ त?
अनि तपाईँले 10 बुँदे सहमतिको पक्षमा छु भन्न मिल्छ?
जे हुन्छ चुनावपछि हुन्छ। म 10 बुँदे सहमतिको पक्षमा छु, तर उहाँहरूले चाहिँ अब त्यसमा
त्यसमा भएका गलत सहमतिको बारेमा बोल्नु परेन? त्यहाँ त संविधान संशोधनको निम्ति आयोग बनाउने कुरा छ, त्यो गलत भएन? 3 महिनाभित्र संविधान संशोधनको निम्ति आयोग बनाउने कुरा छ।
हजुर
अनि तपाईँ म 10 बुँदेको पक्षमा छु पनि भनिरहनु भएको छ, चुनावमा जानुपर्छ पनि भनिरहनु भएको, यो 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 डबल स्ट्यान्ड भयो कि
हजुर हजुर यस्तो हो त्यहाँनिर होइन होइन, डबल स्ट्यान्ड होइन। यसमा चाहिँ अब के हो भन्दाखेरि मेरै साथीहरूले चाहिँ यो कुरा चाहिँ हाम्रो लागि नेसेसरी हो भनेर लिएर जाँदै गर्दाखेरि मैले यसको विरोध गर्न मिल्छ त? मेरो नैतिकताले त्यो चाहिँ दिँदैन हेरिसो होइन,
होइन? त्यो कुरा सम्भव र असम्भवको कुरा हो नि, कसैको मन राख्न लागि बोल्ने होइन नि।
मन राख्नको लागि बोले होइन।
तपाईँको आयोगले संविधान संशोधन गर्न सक्छ?
हजुर, त्यो त सम्भव छैन।
अहिलेसम्म के होमवर्क भयो? 10 बुँदे सहमति भइसकेपछि त्यसको कार्यान्वयनको निम्ति केही काम भइरहेछ र?
हजुर,
अहिलेसम्म त आयोग बनेर फटाफट काम हुनु पर्थ्यो, छैन।
काम भएको देखिरहेको छैन, त्यही भएर पनि उहाँहरू कन्फ्युज भइरहनु भएको छ। अब संविधान संशोधन गर्नका लागि पनि त्यहाँनिर 10 बुँदे सहमतिभित्र अब हजुरले पक्षमा हो भन्दै गर्दाखेरि हो म पक्षमा छु केही कुराहरूको होइन, त्यहाँनिर अझै केही कुराहरू अझै थप सुधार गर्नुपर्नेछ, अझै थप्नु पनि पर्नेछ कति कुराहरू के।
यस
तर यो सबै भन्दै गर्दाखेरि यी सबै डिबेटहरू निकाल्दै गर्दाखेरि अगेन what I से भन्दाखेरि यी सबै कुराको चाहिँ विकल्प भनेको चुनाव हो, पार्लियामेन्ट हो। हामीलाई पार्लियामेन्ट चाहियो कि कुनै पनि चिज संशोधन गर्नको लागि।
अब यही प्रणाली अनुसार, यही संविधान अनुसार संविधान संशोधन नै नगरी तपाईँहरू चुनावमा जाने हो भने आउने परिणाम भनेको भदौ 23 अघिको जुन पार्लियामेन्ट थियो नि, लगभग त्यस्तै हो।
हजुर हजुर, अब हजुरले हङ पार्लियामेन्ट पनि भन्न खोज्नु भएको होला।
त्यस्तो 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 पार्लियामेन्ट ल्याउनु भन्दा त त्यसैलाई पुनर्स्थापित गरिदिए भइगयो नि।
हजुर,
त्यही ल्याउनु छ भने किन यत्रो खर्च गर्ने? पुनर्स्थापनाको एजेन्डा साथमा छ।
यस्तो हजुरले कसरी भन्न सक्नुहुन्छ कि त्यही पार्लियामेन्ट आउँछ भनेर? नआउन पनि सक्छ। हजुरले भाष्य निर्माण गरिदिइरहनु भएको छ कि आउनु?
पात्र फरक होलान्, पात्र फरक होलान्, तर लगभग सङ्ख्या त उस्तै हो नि।
हजुर, होइन होइन, पात्र फरक भएरै ती पात्रहरूले सही गर्न नि सक्छ नि त। पात्र फरक आइसकेपछि हिजोको दिनमा के सहमति भएको थियो ल यसमा छलफल गरौँ भनेर आउनु होला नि त उहाँहरू। हामी त त्यही विश्वासले हामीले गर्ने हो।
तपाईँहरू आउने सुनिश्चित हुनु पर्यो। जसले यो आन्दोलन गर्यो, जसले मुलुकलाई यो परिस्थितिमा पुर्यायो, तिनीहरू आउनु पर्यो।
हजुर, हामी बेनिफिट्स अफ, सुन्नु न सर, हामी बेनिफिट अफ डाउट राखेर हामी चुनावमा जाँदैछौँ कि।
तपाईँ चुनाव जित्ने सुनिश्चित छ? तपाईँ चुनाव लड्ने हो? तपाईँ चुनाव लड्ने हो कि होइन?
म त चुनाव लडिरहेको छैन,
भएन, यो चाहिँ मिलेन है कुरा।
होइन, उमेरै पुग्दैन
ए उमेर पुग्दैन।
जेनजी।
ल थुप्रै जेनजीहरू त त्यो उमेरले खाने भयो।
तर यस्तो हो, हजुर हजुर, तर के छ भन्दाखेरि मै चुनाव लड्नुपर्छ भन्ने छैन।
म मेरो ठाउँमा राम्रो पात्र खडा गर्छु जसले चाहिँ हाम्रो म्यान्डेट बोकेर चुनावमा जानुहुन्छ र उहाँले जितेर आइसकेपछि चाहिँ यी कुराहरूमा म पनि मेरो कुरा राख्छु, म सहमत छु भनेर जो व्यक्ति आउनुहुन्छ, जसले गुड एजेन्डाज बोक्नुहुन्छ, हाम्रै म्यान्डेट अनुसार काम गर्ने तरिकाले उहाँ अगाडि बढ्नुहुन्छ, ती क्यान्डिडेटहरूलाई हाम्रो सपोर्ट रहन्छ। अब जित्ने नजित्ने त्यो त जनताको हातमा हो।
तपाईँले दल जोइन गर्नु भएको छ?
हजुर, जोइन गरेको छु।
कुन दल जोइन गर्नु भएको छ?
जनादेश पार्टी नेपाल, भर्खरै नयाँ दल खोलेका छौँ।
जनादेश पार्टी जोइन गर्नु भएको छ।
हजुर,
अनि देशभर चाहिँ तपाईँहरू उम्मेदवार उठाउनुहुन्छ?
हामी देशभरि उम्मेदवार उठाउने पहलमा छौँ, खोजिरहेका छौँ उम्मेदवार। हाम्रो छलफल भइरहेको छ विभिन्न समूह, विभिन्न व्यक्तिहरूसँग।
तपाईँको पार्टीको प्रभु शाहसँगको सम्बन्ध के हो?
अब त्यसमा पनि हामी कुरा गरिरहेका छौँ, अलायन्स हुन सक्ने सम्भावना छ।
प्रभु शाहसँग तपाईँको पोर्टफोलियो के हो आफ्नो जनादेश पार्टीमा?
हजुर, अहिले त म सेन्ट्रल कमिटी मेम्बर छु। हाम्रो पार्टीमा अहिले हामीले सभापति रमन कुमार कर्ण र त्यो बाहेक अरू सबै सदस्य राखेका छौँ। अहिलेसम्म हामीले पदाधिकारी घोषणा गरिसकेको अवस्था छैन र त्यो बाहेक हजुर खुलेरै आयो, आउनु पर्यो।
यो तपाईँ खुलेर आइसक्नुभयो,
एज I said, संविधान फलो गर्छु, डेमोक्रेटिक मुलुक हो, सबैले विचार राख्न पाउँछ। म पनि एउटा विचार बोकेर आएको छु।
तर केही जेनजेको अगुवाहरू छन्, अघि नाम लिएकाहरू पनि पर्छन्, उनीहरू आफूले जित्ने सुनिश्चित भयो भने यो चुनाव हुन दिने, नत्र हुन नदिने।
हजुर हजुर हजुर।
प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्रीको व्यवस्था हुन्छ भने चुनाव हुन दिने, नत्र हुन नदिने।
अब यो हजुर
यो उनीहरूले कुरा नबुझेको हो, संविधान नबुझेको, प्रणाली नबुझेको हो कि एउटा जिद्दी बालहट हो?
यस्तो यो डिबेट गर्दै गर्दाखेरि, हजुर यस्तो यो डिबेट गर्दै गर्दाखेरि चाहिँ अगेन म कहाँनिर जान्छु त भन्दाखेरि होइन, यहाँनिर के कुरा आइरहेको छ भनेदेखि अब प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री वा राष्ट्रपति भनिरहनु भएको छ होइन। यो भन्दै गर्दाखेरि के हाम्रो देशको जियोपोलिटिकल वा भनौँ न जियोग्राफी त्यस्तो छ त यहाँनिर प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री बनाउन मिल्ने वा राष्ट्रपति नै पनि बनाउन मिल्ने अवस्था छ त भनेर पनि हामीले हेर्नु पर्यो नि त। त्यो कुरा त त्यो कुरा नहेर्ने, यो विषयमा सर्टेन मान्छेहरूले भनिदिएको भरमा हुन्छ त? डेमोक्रेसीमा फलो गर्दै गर्दा उहाँहरू सबैजनाले आफ्नो विचार राख्न पाउनुहुन्छ के?
तपाईँ के देख्नुहुन्छ, प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था हाम्रो देशको निम्ति सुट गर्दैन?
हजुर, सुट गर्दैन, म त्यसको विपक्षमा हो, म त्यसलाई सपोर्ट गर्दिनँ यो एजेन्डालाई।
प्रत्यक्ष निर्वाचित कार्यकारीको यो व्यवस्था, यो एजेन्डा, यो चाहिँ आत्मघाती, राष्ट्रघाती छ।
हजुर, what if होइन त्यो ठाउँमा हजुर यस अब राष्ट्रघाती नै पनि नभनौँ होइन, तर एटलिस्ट अहिलेको समयमा र जुन टाइप अफ लोकेसनमा हामी बसिरहेको छौँ यो लोकेसनले चाहिँ त्यो कुरालाई चाहिँ फेभर गर्दैन भनौँ न। अब राष्ट्रघाती नै त मैले कसरी भन्ने यसलाई होइन, यो त एकदम ठुलो डिबेटको कुरा हो, यसलाई मेरो एउटा एजेन्डा हुनसक्छ होइन, मेरो हजुर
भोलि राष्ट्र विप्लवको कुरा हुनसक्छ भन्ने एउटा त्यो थुप्रै तर्कहरू आइरहेका छन्।
Let's just imagine अहिलेका व्यक्तिहरूलाई प्रत्यक्षको ठाउँमा राखेर हेरौँ न, यदि उहाँ प्रत्यक्ष भएको भए कस्तो देखिनुहुन्थ्यो होला कि?
त्यो हिसाबमा
केही एक दुई चारजना पात्रलाई हेरिएको भरमा चाहिँ हामीले प्रत्यक्ष भन्नु हुँदैन।
अब यहाँ अहिले के देखिएको छ भने हामीले कुराकानी गर्दै गर्दा गए राति नै काठमाडौँका मेयर बालेन शाह र रासोपाका सभापति रवि लामिछाने बीच भेटघाट भएको छ।
हजुर हजुर हजुर
उनीहरूको भेटघाटमा के चर्चा बाहिर आएको छ भने बालेनलाई प्रधानमन्त्रीका रूपमा स्वीकार गर्दै रासोपा अघि बढ्ने र अन्य वैकल्पिक शक्तिहरूलाई पनि एकीकृत गर्ने।
हजुर हजुर।
बालेनलाई प्रधानमन्त्रीका रूपमा तपाईँहरू स्वीकार गर्नुहुन्छ?
अब यसमा चाहिँ बालेनजीलाई स्वीकार गर्ने नगर्ने भन्दा पनि हजुर
किनभने मैले तपाईँलाई दिमागमा यो पनि राखेर म जवाफको अपेक्षा गर्छु, भदौ 23-24 गतेको घटनापछि बालेनलाई प्रधानमन्त्रीका रूपमा हेरिएको थियो र त्यसपछि तपाईँलाई धोका दिएको रूपमा चित्रित गरिएको थियो।
हजुर
आज केही शक्तिले उनलाई फेरि प्रधानमन्त्रीको रूपमा प्रोजेक्सन गर्दैछन्।
हजुर।
म यो कुरा स्मरण गराएर तपाईँको जवाफ माग्छु।
अब उहाँहरूको बिचमा के छलफल भयो, साँच्चीकै यो हो कि होइन, बायो मिडिया ट्रायल मात्रै हो, उहाँ आफैले त भन्नुभएको छैन नि त मलाई यस्तो प्रस्ताव आयो म यसरी गइरहेको छु भन्ने कुरा त होइन। अब यो होला होलाका कुराको पछि त हामी लाग्नु भएन होइन। एटलिस्ट यस्तो नेसनल टेलिभिजनमा तपाईँ हामी जस्तो मान्छे बसेर छलफल गर्दै गर्दा होइन।
होइन, मैले सम्भाव्यता औँल्याएँ, इफ त्यो भयो।
र हजुर उहाँ यस्तो हिजोको दिनमा उहाँ के एजेन्डा बोकेर उहाँ बसिरहनु भएको थियो, हिजो मेरो उमेर समूहका धेरै साथीहरूले उहाँप्रति ठुलो अपेक्षा राख्नु भएको थियो र अझै पनि कतिजना चाहिँ बालेनजी राजनीतिमा आउनुहोस्, उहाँ पार्टी खोलेर आउनुहोस् भनेर कुरेर बसिरहेको अवस्था पनि मैले देखिरहेको छु। यो देख्दै गर्दाखेरि अगेन म के भन्छु भन्दाखेरि उहाँले अब के कस्तो खालका एजेन्डाजहरू बोकेर आउनुहुन्छ, उहाँले आफ्नो घोषणापत्रमा के के लेख्नुहुन्छ, उहाँले पुरा हुन सक्ने सपनाहरू देखाउनुहुन्छ कि हुनै नसक्ने सपनाहरू देखाउनुहुन्छ, यी सबै कुरालाई हेरेर त्यही दिन डिसाइड गरौँला, स्वीकार गर्छु कि गर्दिनँ भनेर।
अब अन्तिममा तपाईँले यो संविधानप्रतिको प्रतिबद्धताको कुरा गर्नुभयो, तपाईँ एउटा कानुनको विद्यार्थी पनि, त्यसको एउटा अभ्यासमा पनि हुनुहुन्छ होइन।
अहिलेदेखि त डिसाइड गर्ने कुरा हुन्न। हजुर हजुर
अब अहिलेको गभर्मेन्टले अघि नै सुशीला कार्कीको सम्बन्धमा तपाईँले अलिकति भन्नुभयो सुदनसँगको सम्बन्धको बारेमा, दुर्गा प्रसाईसँग उहाँहरूको एउटा संवाद चलिरहेको छ, वार्ता भइरहेछ र सरकारले पत्र लेखेर राज संस्था र हिन्दू राष्ट्रको मामिलामा जनमत सङ्ग्रह गर्न सकिने एजेन्डा भनेर पत्र पठाएको छ कि गभर्मेन्टले।
हो हजुर हजुर ए हजुर।
तपाईँलाई लाग्दैन कहीँ यो चलखेल भइरहेछ, यो संविधान मास्ने, व्यवस्था मास्ने?
यदि कसैले पनि व्यवस्था मास्ने सोचिरहनु भएको छ भनेदेखि चाहिँ यो परिकल्पना चाहिँ नगर्नुहोला भनेर भन्न चाहन्छु। यति हो मैले भन्ने अहिलेलाई।
जे होस्, तपाईँ यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र 2072 को संविधानमा पूर्ण प्रतिबद्ध।
प्रतिबद्ध र यही संविधान मानेरै हामी चुनावमा गइरहेको छौँ र सबैजनाले यो मान्नु नै पर्छ भनेर पनि म भन्न चाहन्छु। किन भन्दाखेरि हामीले मुलुकलाई अस्थिर अझै बनाउनु भएन, त्यस कारणले गर्दाखेरि चाहिँ म यो संविधानलाई मान्छु।
ल, एकदम खुसी लाग्यो। तपाईँ चाहिँ आफ्नो ओपिनियनमा एकदम क्लियर हुनुहुन्छ। हामीले जति कुराकानी गऱ्यौँ तपाईँको स्पष्ट विचार पायौँ होइन।
हजुर।
अब तपाईँ कलिलै उमेरको हुनुहुन्छ र भविष्यको एउटा नेपालको आधार, नेपाललाई सुख समृद्धिको मार्गमा लैजान सक्ने त्यो क्षमता तपाईँको बिल्डअप हुँदै जाओस्। आउनुभयो, धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धन्यवाद। Thank you.
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग जेनजी नेत्री ज्यास्मिन ओझा हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।